परमेश्वरले चाहिँ हामीलाई डोर्याउन चाहनुहुन्छ अनि कसरी उहाँलाई पछ्याउने सिकाउन चाहनुहुन्छ अनि हामी त्यसको बारेमा हेर्नेछौँ। यूहन्ना 16:12-15 सम्म म NLT new living translation अनुवादबाट तपाईँहरूमा पढ्न चाहन्छु। अनि उहाँले यसरी भन्नुभएको छ, मसँग धेरै कुराहरू छन् तिमीहरूलाई भन्नको निम्ति, तर अहिले चाहिँ तिमीहरूले त्यसलाई सहन सक्दैनौ। जब सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले आफ्नै कुराहरू भन्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही नै उहाँले बताउनुहुनेछ। उहाँले भविष्यको बारेमा बताउनुहुनेछ। 14 पद, अनि उहाँले चाहिँ मेरो महिमा तिमीहरूमा ल्याउनुहुनेछ, अनि जे पिताको हो त्यो मेरो हो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो, त्यो आत्माले जे पनि तिमीहरूलाई दिनेछ त्यो तिमीहरूले लिऊ। येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, जुन आत्माले, सत्यको आत्माले तिमीहरूलाई जे पनि दिनुहुन्छ त्यो कुराले चाहिँ तिमीहरूले लिऊ। अनि यो पद अनुसार हामीले देख्यौँ कि परमेश्वरले नै योजना बनाउनुहुन्छ। अनि हुन्छ, हामी सिक्दैछौँ कि कसरी परमेश्वरले चाहिँ हामीलाई डोर्याउनुहुन्छ अनि हामीले पछ्याउनलाई चाहिँ सिक्नै पर्छ। यूहन्ना 16:12-15 सम्म म NLT new living translation अनुवादबाट पढ्न चाहन्छु। अनि उहाँले यसरी चाहिँ भन्नुभएको छ कि मसँग भन्ने कुरा चाहिँ तिमीहरूको निम्ति धेरै छ, तर तिमीहरूले त्यसलाई अहिले सहन सक्दैनौ। जब सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले आफ्नै कुरा भन्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही नै भन्नुहुनेछ। उहाँले तिमीहरूलाई भविष्यको कुरा बताउनुहुनेछ। 14 पदमा, अनि उहाँले मेरो महिमा गर्नुहुनेछ, अर्थात् येशू ख्रीष्टको महिमा गर्नुहुनेछ। तिमीहरूलाई जे उहाँले सुन्नुहुन्छ त्यो कुरा बताउनु भएर। 15 पदमा, अनि जे जति पिताको त्यो मेरो हो, येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दा म यो भन्दैछु, सत्यको आत्माले अथवा पवित्र आत्माले तिमीहरूलाई त्यही नै भन्नुहुनेछ जे चाहिँ उहाँले सुन्नुहुनेछ। आमेन। भर्खर हामीले यो पद पढ्यौँ। अनि यो पद अनुसार चाहिँ हामी के देख्छौँ भने परमेश्वरले नै योजना बनाउनुहुन्छ। अनि येशूले चाहिँ त्यो योजना पुरा गर्नुभयो। कसरी? हाम्रो निम्ति रगत बगाएर क्रुसमा मर्नु भएर। तर त्यो चाहिँ आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा, जसले चाहिँ हामीलाई त्यसमा डोर्याउनुहुन्छ। परमेश्वरसँग योजना छ, तर त्यो आफसे आफ हुन आउने छैन, तर पवित्र आत्मा हुनुहुन्छ जसले चाहिँ हामीलाई त्यो योजनामा चाहिँ डोर्याउनुहुन्छ। पहिलो कुरा चाहिँ उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। दोस्रो, यो पद अनुसार उहाँले हामीलाई भविष्यमा डोर्याउनुहुन्छ। तेस्रो चाहिँ उहाँले हाम्रो जीवनद्वारा येशू ख्रीष्टको महिमा गर्नुहुन्छ। फेरि म डोर्याउनेछु तपाईँहरूको निम्ति। यो पद अनुसार चाहिँ पहिलो चाहिँ उहाँले पवित्र आत्माले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। दोस्रो चाहिँ उहाँले हामीलाई भविष्य देखाउनुहुन्छ हाम्रो। तेस्रो चाहिँ उहाँले येशू ख्रीष्टको महिमा हाम्रो जीवनद्वारा गर्नुहुन्छ। अनि हामी थोरै कुरा गर्नेछौँ कि पवित्र आत्माले हुन आउने कुराहरू देखाउनुहुनेछ। अनि हामीले अघि नै सुनिहाल्यौँ कि परमेश्वरको आत्माले नै हामीलाई सत्यता प्रकट गर्नुहुन्छ, सत्य बताउनुहुन्छ। बाइबलले स्पष्ट भन्दछ, जब तिमीहरूले सत्य जान्नेछौ त्यसले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। त्यही भएर सत्यता जान्नु जरुरी छ। तर यदि सत्यको आत्मा नै हामीसँग छैन भने कसरी सत्यता जान्ने? अघि हामीले पढिहाल्यौँ कि जब सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ र उहाँले तिमीहरूलाई तिमीहरूको भविष्यको बारेमा बताउनुहुनेछ, सबै सत्यता उहाँले प्रकट गर्नुहुनेछ। त्यही भएर सत्यको आत्मा हामीलाई चाहिन्छ। अनि स्वयं पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई सारा सत्यतामा डोर्याउनु हुनेछ। तर अब कसरी डोर्याउनुहुन्छ त हामी हेर्नेछौँ। हामीले भर्खरै पढे अनुसार परमेश्वरसँग योजना छ, परमेश्वरले योजना बनाउनुहुन्छ, येशू ख्रीष्टले त्यो योजनालाई किन्नुभयो हाम्रो निम्ति। तर अब त्यो पुरा गर्नको निम्ति चाहिँ कसले मद्दत गर्नुहुन्छ? पवित्र आत्माले हामीलाई सहायता मद्दत गर्नुहुन्छ। अब उदाहरणको लागि है, म उदाहरण भन्नेछु तपाईँहरूलाई। हामीलाई थाहा छ फिलिप्पी 4:19 अनुसार चाहिँ त्यहाँ भनिएको छ कि परमेश्वरको महिमामा रहेको सम्पत्ति अनुसारको शक्तिले हाम्रो सबै आवश्यकता ख्रीष्ट येशूमा पुरा गर्नुहुनेछ उहाँले भन्नुभएको छ। तर अब त्यो कसरी आउँछ त? बाइबलमा लेखेको छ? छैन। तपाईँले त्यही पदमा पाउनुहुन्न, त्यहाँ यसरी भनिएको छैन। ल अब त्यो पैसा चाहिँ अब कुनै पनि व्यक्ति आएर तिमीलाई दिनेछ भनेर त्यहाँ भनेको छैन, तिम्रो ब्याङ्क एकाउन्टमा आउनेछ भनेर पनि भनेको छैन, त्यहाँ कुनै पनि कुरा त्यस्तो भनेको छैन। तर यति मात्र भनेको छ कि परमेश्वर पितामा रहेको महिमामा रहेको सम्पत्ति अनुसारको शक्तिले तिमीहरूको आवश्यकता ख्रीष्ट येशूमा पुरा हुनेछ भनेर भन्नुभएको छ। तर त्यहाँ के छ त? तरिका छ। अब त्यो तरिका कसले पुरा गर्नुहुन्छ? पवित्र आत्माले, किनभने उहाँलाई त्यो तरिका थाहा छ। हामीले येशू ख्रीष्टको जीवनमा पनि हेऱ्यौँ भने धेरै घटनाहरू पाउँछौँ। कसैलाई येशू ख्रीष्टले माटोको लेप लाएर अन्धालाई निको बनाइदिनु भयो, आँखा दिनुभयो भने अब कसैलाई चाहिँ अब गर्ने तरिका छुट्टै थियो, कसैलाई प्रार्थना मात्रै गरी गरी निको भयो। अनि धेरै तरिकाहरू त्यहाँ थियो। तर त्यो सबै तरिका चाहिँ कसद्वारा आएको थियो त?
पवित्र आत्माद्वारा ती सबै तरिकाहरू चाहिँ आएको थियो। अनि येशू स्वयं नै पवित्र आत्माद्वारा डोर्याइनु भएको थियो। त्यही भएर हामी पनि सत्यको आत्माद्वारा डोर्याइनु जरुरी छ। अनि परमेश्वरको आत्मा चाहिँ जे पनि उहाँले तपाईँलाई भन्नुहुन्छ अनि जे पनि कुराद्वारा उहाँले तपाईँलाई डोर्याउनुहुन्छ, त्यो चाहिँ जहिले पनि परमेश्वरको वचनसँग आधारित हुन्छ है। परमेश्वरको वचनको विरुद्ध कहिले पनि पवित्र आत्माले काम गर्नुहुन्न।